जो प्रेममा रित्तिन जान्दछ उसले नै पाउन सक्छ पूर्ण जीवन। नमस्ते, अभिवादन। कार्यक्रम मनका कुरामा सधैँ उपस्थित भएकी छु म अम्बिका। सोमबारको दिन अर्थात् आजको दिनमा यही समय अर्थात् भनौँ 11 बजेको कान्तिपुर डायरीपछि उपस्थित हुने गर्दछु। तिनै मनका कुराहरूले जो तपाईँ कसैलाई भन्न चाहनुहुन्छ तर सामिप्यमा भन्न सक्नुहुन्न। हजुर, त्यस्ता मनका कुराहरू कार्यक्रम मनका कुरामा रहने नै छ र आज पनि केही साथीका मनका कुराहरू रहनेछन्। सुरुवातमा राख्न चाहन्छु एउटा गीत, जुन गीत मैले लिएकी छु उदित र अलकाको आवाजमा हिन्दी मुभी दिलबाट मुझे निन्द न आए। कार्यक्रम मनका कुरा सुन्दै हुनुहुन्छ रेडियो राष्ट्रको रेडियो कान्तिपुरको तरङ्गमा र यो आजको लागि मनको कुरा रहेको छ। शान्तिम पन्तजीले सञ्चिता वाग्लेजीलाई लेख्नुहुन्छ, सञ्चिता साँच्चै तिम्रो मनलाई म पढ्नै सक्दिनँ, बुझ्नै सक्दिनँ, प्लिज तिमी नै भनिदेऊ न। भन्छन् माया भए आँखैको इसारा काफी हुन्छ अरे, मैले भने तिमीलाई बुझ्नै गाह्रो, बुझ्नै सकिनँ। सो मायामा जे मनमा छ, चाहे रिस होस् वा प्रेम, व्यक्त गरी सहज बनाइदेऊ न, आखिर हाम्रै प्रेमको लागि हो। यति भन्न चाहन्छु। उही तिमीलाई चाहने शान्ति। रेडियो राष्ट्रको रेडियो कान्तिपुरको यो हो कार्यक्रम मनका कुरा अनि तिनै मनका कुराहरू राख्ने क्रममा अबलाई यो प्रमिला नगरकोटीजीको मनको कुरा रहेको छ। उहाँले चाहिँ आफ्नो यो मनको कुरा जीवन खनालजीलाई लेख्नु भएको छ। जीवन खेल होइन, न त प्रेम न त जीवन। तिम्रो निम्ति बदनामी उठाए ठिकै छ, नदेखेको मन नदुखेको मन मेरो पनि होइन, तर प्रेम गरेकै कारण म तिमीलाई घृणा पनि गर्न सक्दिनँ। जे होस्, तिमीले मेरो जीवनमा जे जस्तो व्यवहार गरे तापनि मलाई विश्वास छ मेरो धड्केको मुटुप्रति, मैले गरेको प्रेमप्रति अनि आफैप्रति। त्यसैले म जीवन जिउँछु अझ मिठो ढङ्गले। तिम्रो माया तिमीलाई नै मुबारक भन्छु। बस यस्तै खेल अरूसँग नखेल्नु, कहीँ कतै तिमीले जे रोप्यौ त्यही तिमीलाई प्राप्त नहोला भन्न सकिन्न। त्यसैले जीवन एउटै कुरा याद गर, जे रोप्यौ त्यही फल्छ। तपाईँ पनि आफ्ना मनका कुरा कसैको लागि भन्न चाहनुहुन्छ तर उसको वा उनको सामिप्यमा भन्न सक्नु भएको छैन भने कार्यक्रम मनका कुरालाई अवश्य पनि सम्झनुहोला। र अब दसैँ भित्री नै लागिसकेको छ, दसैँको लागि घर परिवारमा पक्कै पनि होइन प्लानहरू त होला नै, यसो गर्छु उसो गर्छु, यहाँ जान्छु उहाँ जान्छु। र रेडियो कान्तिपुर परिवारले नि प्रत्येक वर्ष चङ्गा छिट कार्यक्रम पनि लिएर आइ नै रहेको छ र यो साल पनि अर्थात् यो दसैँलाई पनि असोज 6 गते शुक्रबारको दिन पारेर 12:15बाट 2 बजेसम्ममा चाहिँ चन्द्रगिरी हिल्सबाट चङ्गा चेट कार्यक्रम चाहिँ सञ्चालन गर्दैछ। त्यसैले हामी चङ्गा चेट गर्न चन्द्रगिरी हिल्सबाट आइपुग्छौँ। तपाईँको छतसम्म, तपाईँहरू पनि अब भ्याएसम्म, आँखाले देखेसम्म, भ्याएसम्म चङ्गा चेट गर्न तयार रहनुहोस्, किनभने विभिन्न उपहार पुरस्कारहरू होइन हाम्रो केएफएमले चाहिँ यहाँहरूको लागि प्रदान गर्दै आएको छ र गर्ने नै छ। र अहिलेलाई भने बिदा माग्नुपर्ने बेला भएको छ। प्रविधिमा सहयोग पुर्याउने रवि टाटा बाई बाई भन्नुहोस् न दिदी भन्दै हुनुहुन्छ। सो यहाँबाट अहिलेको लागि बिदा हुन्छ, फेरि पनि भेटघाट हुने नै छ। बिदा चाहन्छु, नमस्ते।